Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and Grooming Partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Jano.
Official YouTube channel
Margadarshan.
Official Photoshoot Partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
G Hair Box Hair and Skin Care Salon, Chabahil, Kathmandu. Contact 014561383.
Good morning, नमस्कार and welcome to the show. हेर्दै हुनुहुन्छ मार्गदर्शन। म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। र मार्गदर्शनलाई प्रेजेन्ट गरेको छ जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सीले र तपाईँ मार्गदर्शन हेर्दै हुनुहुन्छ। शनि ग्रहको बार शनिबार, त्यो कारणले गर्दाखेरि शनि ग्रहको बारेमा केही डिस्कसन्सहरू त हामी गरि नै रहन्छौँ। शनि ग्रह चाहिँ नि स्लो मुभ हुने ग्रह पनि भनिन्छ, बिस्तारै मुभ हुने ग्रह पनि भनिन्छ। यसले चाहिँ सूर्यको रिभोल्युसन चाहिँ नि एक वर्षमा 29.5 इयर्समा कम्प्लिट गर्छ। 29.5 वर्षमा चाहिँ यसले सूर्यको वरिपरि परिक्रमा कम्प्लिट गर्छ भने एउटा राशिमा यो 2.5 वर्षसम्म रहन्छ, 2.5 इयर्ससम्म एउटा राशिमा रहन्छ शनि ग्रह। त्यसैले शनि ग्रहलाई अढैया भन्छ। 2.5 भनेको अढैया, अढैया शनि चलेको भनेर भनिन्छ। त्यसैले एउटा राशिमा 2.5 वर्षसम्म रहन्छ भने सूर्यको परिक्रमा 29.5, 29.5 वर्ष लाग्छ यसलाई कम्प्लिट गर्नको लागि। त्यसले यसलाई स्लो हिँड्ने, स्लो मुभ हुने ग्रह पनि भनिन्छ। त्यसैले शनिको दशा चल्दाखेरि मान्छेको जीवनमा काम कुराहरू बिस्तारै हुने, ढिला हुने, मान्छे अल्छी हुन्छ शनि चल्दाखेरि भन्छौँ नि, यसलाई त शनिको दशा चलिरहेको रहेछ, अल्छी धेरै भइरहेछ, शनि लागिरहेछ भन्छ। किनकि कुनै पनि व्यक्तिको कुण्डलीमा शनिको समय चल्यो भने यसले मान्छेलाई स्लो गराउने, कामहरू ढिला गराउने, पढाइ ढिला कम्प्लिट हुने, विवाह ढिला हुने शनिको अवस्था छ भने अथवा शनि सप्तममा छ, विवाह स्थानमा छ भने ढिला हुने। यो कारण किन भन्दाखेरि शनि स्लो मुभ हुने खालको प्लानेट हो। त्यो कारणले गर्दाखेरि शनिले हरेक काम कुरा, हरेक चिज हाम्रो ढिलाइ गर्दछ। त्यसैले त्यो चिजलाई राम्रो गर्नु छ भने के गर्ने त, शनिलाई कसरी उजागर गर्ने, शनिलाई कसरी एनर्जाइज गर्ने भन्ने कुराहरू मेडिटेसनका कुराहरू हुन्छन्। शनि भनेको चाहिँ डिसिप्लिनलाई हेर्ने ग्रह हो। त्यसैले मेडिटेसन एउटा यस्तो टुल हो कि मेडिटेसन तपाईँले हरेक दिन बिहान बिहान अथवा हरेक स्याटरडेको दिन बिहान 1 घन्टा मेडिटेसन गर्नुभयो भने यसले तपाईँको शरीरमा भएको शनिको ऊर्जालाई राम्रो गर्नमा हेल्प गर्छ, तपाईँलाई डिसिप्लिन्ड बनाउँछ र काम कुराहरू स्लो हुने कुरालाई चाहिँ नि फास्ट गराउँछ, दिमाग स्लो हुने कुरालाई फास्ट गराउँछ। त्यसैले शनिको लागि बेस्ट अनि सिम्पल उपाय भनेको दिनमा 1 घन्टा मेडिटेसन गर्ने कुरा नै हो। शनि चाहिँ नि, शनिको बारेमा कुराकानी गर्दाखेरि शनि कुम्भ राशि र मकर राशिको स्वामी ग्रह हो। यानि कि कुम्भ राशि भएको व्यक्तिहरू जति पनि हुनुहुन्छ तपाईँहरूको स्वामी ग्रह शनि ग्रह हो र मकर राशि हुनुभएको व्यक्तिहरूको स्वामी ग्रह शनि ग्रह हो। यसले मकर र कुम्भ राशिलाई रुल गर्ने गर्छ। त्यसैले मकर र कुम्भ राशि हुनुभएका व्यक्तिहरूले शनि ग्रहप्रति अलिकति वफादारिता, शनि ग्रहप्रति अलिकति झुकाव र शनि ग्रहप्रति अलिकति लगाव देखाउनु भयो भने राम्रो हुनसक्छ। इन्डाइरेक्टली शनिलाई तपाईँले केही मन्त्रहरू जप गर्न सक्नुहुन्छ, शनिको लागि मेडिटेसन गर्न सक्नुहुन्छ, शनिको कलर निलो कलरलाई पालना गर्न सक्नुहुन्छ मकर र कुम्भ राशि हुनुभएका व्यक्तिहरूले। तर शनिको कुनै पनि रत्न धारण गर्ने, शनिको लागि भनेर कुनै पनि ठुलो खालको पाठ गर्ने नगर्नु होला, किनकि कुण्डलीमा पनि फेरि विचार गर्नु पर्यो। यदि तपाईँको कुण्डलीमा शनि कस्तो अवस्थामा छ, चलाउन मिल्ने अवस्थामा छ कि छैन भनेर पनि त डिटरमाइन गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि यदि मकर र कुम्भ राशि हुनुभएको व्यक्तिहरू हुनुहुन्छ भने त्यसको स्वामी ग्रह शनि ग्रह हो। शनिलाई तपाईँले आफ्नो तरिकाले कलर कम्बिनेसन अनि शनिको बार शनिबार हो, शनिबारको दिन शुद्ध रहने, भेजिटेरियन रहने, शनिबारको दिन माछा मासु नखाने र शनिको जप गर्ने कुरालाई पालना गरेर तपाईँले आफ्नो शनिलाई स्ट्रङ बनाउन सक्नुहुन्छ। ओके, शनिको चाहिँ एउटा दशा हुन्छ 2.5 वर्षको, यसलाई भनिन्छ अढैया। अढैया भनेकै 2.5 वर्ष चल्ने भएको कारणले गर्दाखेरि अढैया भयो। अर्को हुन्छ 7.5 शनिको दशा, यो चाहिँ नि 7.5 वर्षसम्म चल्छ, 7.5 इयर्ससम्म। अनि 7.5 शनिको दशा चल्छ मानिसलाई, राशिलाई, अनि त्यस पछाडि अढैया दशा चल्छ। यो दुईटा चाहिँ राशिलाई चल्ने हो, मान्छेको पर्सनल इन्डिभिजुअल कुण्डलीमा गएर चल्ने होइन, यो चाहिँ नि राशिलाई चल्ने हो कमनली। जस्तै कि कुनै मान्छेको राशि मेष छ अथवा कन्या छ अथवा सिंह छ भने त्यो राशि भएको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई एकमुष्ट तरिकाले 7.5 वर्षसम्म शनिको अढैया अथवा चाहिँ नि 2.5 वर्षसम्म साढे साती, 7.5 वर्षसम्म शनिको साढे साती अथवा चाहिँ नि 2.5 वर्षसम्म शनिको अढैया चल्ने हो। यो चाहिँ नि राशिलाई चल्ने भयो। तर यदि मानिसको कुण्डलीमा शनिको महादशा चल्यो भने 19 वर्षसम्म शनिको महादशा चल्न सक्छ। शनिको समय अवधि भनेको 19 इयर्स, 19 वर्षको पिरियडसम्म चाहिँ नि शनिको महादशा चल्छ कुण्डलीभित्र कुनै पनि व्यक्तिलाई। त्यसैले त्यो डिटेक्सन गरेर तपाईँले त्यसको सल्युसन्सहरू अथवा राम्रो स्थानमा छ शनि भने त्यसले रिजल्ट राम्रो दिन्छ, नराम्रो स्थानमा छ भने त्यसले रिजल्ट चाहिँ राम्रो दिँदैन। त्यो कारणले गर्दाखेरि यी चिजलाई ब्यालेन्स गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो कुरा मैले पहिला पनि बताएको थिएँ, तर आज शनिको कुरा चल्दाखेरि शनिको बारेमा बताइ नै हालौँ। शनिले दृष्टि कहाँ गर्छ? शनिले जहाँ दृष्टि गर्छ त्यहाँ नकारात्मक हुन्छ भनेर भनिन्छ। शनिको दृष्टि चाहिँ अलिकति नराम्रो हुनसक्छ भनेर पनि भनिन्छ। शनिले थर्ड हाउसमा दृष्टि गर्छ, आफू जहाँ छ त्यहाँबाट तेस्रो स्थानमा दृष्टि गर्छ, सप्तम स्थानमा दृष्टि गर्छ सेभेन्थमा, र अर्को भनेको टेन्थमा दृष्टि गर्छ, दशौं ठाउँमा दृष्टि गर्छ। जहाँ बसेको छ त्यहाँबाट तेस्रो स्थानमा, सातौं स्थानमा र दशौं स्थानमा शनिको दृष्टि हुन्छ। र शनि सकारात्मक छ कुण्डलीमा, राम्रो स्थानमा छ भने शनिको दृष्टिले फाइदै गर्छ। शनि कुण्डलीमा नराम्रो स्थानमा छ भने शनिको दृष्टिले घाटा गर्न सक्छ, नराम्रो गर्न सक्छ। अब शनिले तेस्रो स्थानमा किन दृष्टि गर्छ, पाँचौँमा किन गरेन, छैठौँमा किन गरेन, किन तेस्रो स्थानमै दृष्टि गर्यो भन्दाखेरि तेस्रो स्थान भनेको चाहिँ नि पराक्रमको स्थान हो। मान्छेले कर्म गर्ने, पराक्रम गर्ने स्थान हो, मेहनत गर्ने स्थान हो। त्यही भएर शनि ग्रहले मान्छेलाई मेहनती बनाउँछ, डिसिप्लिन बनाउँछ। ज्योतिषशास्त्रको जुन कुण्डली हुन्छ त्यो कुण्डलीको तेस्रो स्थान भनेको पराक्रमको स्थान हो। त्यसैले शनिले पराक्रममा दृष्टि गर्छ, पराक्रम गरेको छ कि छैन यसले भनेर हेर्छ। त्यसैले तेस्रो स्थानमा शनिको दृष्टि हुन्छ। सातौं स्थान हरेक ग्रहले आफू जहाँ बसेको छ त्यहाँबाट सातौं स्थानमा दृष्टि गर्छ भनेको भर्टिकली अपोजिट सातौं स्थानमा दृष्टि हुने भयो। जस्तो कि म यहाँ छु भनेपछि सिधा त मेरो दृष्टि हुने भयो, त्यसैले सातौं स्थानमा त सबैले दृष्टि गर्छ। अब दशौं स्थान भनेको कुण्डलीमा दशौं स्थान टेन्थ हाउस भनेको चाहिँ कर्मको स्थान हो। पराक्रम गरेको छ कि छैन हेर्ने भयो र कर्म गरिरहेछ कि छैन भनेर पनि शनिले हेर्ने भयो। त्यो कारणले गर्दाखेरि कस्तो कर्म गरिरहेछ त, यसले कर्म गरेको छ कि छैन, किनकि शनि त कार्मिक ग्रह, कर्म गराउने ग्रह हो। त्यसैले शनिले दशौं स्थानमा दृष्टि गर्नुको कारण के हो त भन्दाखेरि शनिले कर्ममा दृष्टि गरेको हो र शनिले पराक्रममा दृष्टि गरेको हो र शनिले भर्टिकली अपोजिटमा दृष्टि गरेको हो। यसरी ज्योतिषशास्त्रका नियमहरू बनाइएका छन्। थर्ड, सेभेन्थ र टेन्थमा शनिको दृष्टि हुनुको रिजनहरू यिनीहरू हुन्। अब शनि ग्रहको लागि भनेर धार्मिक समाधानका विधिहरू, पहिला यसको रोगको बारेमा जाउँ। शनि ग्रहले चाहिँ नि रोग कसरी कुन कुन क्षेत्रमा रोग ल्याउँछ भन्ने कुरामा जाउँ, अनि त्यस पछाडि त्यसको सल्युसन ल्याउँला। शनि ग्रहले विशेष गरेर मानिसको हड्डीसँग सम्बन्धित प्रब्लमहरू ल्याउन सक्छ। जस्तै कि शनि ग्रहले बोन्समा, शनिको समय अवधि चल्यो भने हड्डीहरूमा प्रब्लमहरू आउने, हड्डी दुख्ने, खुट्टाहरूमा हातहरूमा प्रब्लमहरू आउने, सानातिना फ्र्याक्चरहरू हुने, यस्ता खालका सङ्केत र सम्भावनाहरू शनिको बेलामा आउँछ। विशेष गरेर दाँतहरू पनि भयो, आँखाहरू भयो, जस्तै कि हेयर फल, मान्छेको कपालहरू झरिरहेको हुन्छ नि, यो पनि कहिलेकाहीँ शनि ग्रहको प्रभावको कारणले गर्दाखेरि हो। कुण्डलीमा शनि ग्रह शिरमा छ, शनि ग्रह एकदमै धेरै डिग्रीमा छ र शनि लामो समयसम्म चलिरहेको छ भने शनिले मान्छेको हेयर फल गराउन पनि सक्छ शनिको कारणले गर्दाखेरि। र नसासँग सम्बन्धित प्रब्लम्सहरू र हड्डीसँग सम्बन्धित प्रब्लम्सहरू शनि ग्रहको समय अवधिमा मानिसहरूलाई आइपर्न सक्छ यदि शनि ग्रह कमजोर छ, खराब अवस्थामा छ भने। त्यसैले शनि ग्रहको यी सबै कुराहरू हामीले पालना गर्न सक्छौँ, यी कुराहरू बुझ्न सक्छौँ। अब शनिको सल्युसन के हो त? शनि ग्रहको सल्युसन्सतर्फ म जान्छु। शनि ग्रह कुनै पनि मान्छेलाई चलिरहेको छ भने शनिको सामान्य सल्युसन के हो भनेर हामीले बुझ्न सक्छौँ। कतिपय व्यक्तिहरूले के पनि भन्नुहुन्छ भन्दा शनिको दशा चल्यो भने हनुमानको पूजाआजा गर्न सकिन्छ अथवा हनुमानजीको चाहिँ नि हामीले व्रत गऱ्यौँ, शनिबार हनुमानजीको हनुमान चालिसा जप्यौँ भने यसले राम्रो गर्छ भनेर भनिन्छ। हो, यो कुरा तपाईँले पालना गर्न सक्नुहुन्छ। शनिको दशा चलेको छ, शनिको अवस्था छ भने तपाईँले हनुमान चालिसा जप्न सक्नुहुन्छ, हनुमानको पूजापाठ गर्न सक्नुहुन्छ। यो धार्मिक बाटो भयो। तर शनिको आफ्नै मन्त्र पनि छ, ओम सम शनिश्चराय नमः, शनिको मन्त्र उच्चारण गर्न सक्नुहुन्छ, तर मनमा नै, जसले शनिलाई राम्रो गर्न, वृद्धि गर्नमा हेल्प गर्छ। अर्को कुरा, शनिको लागि भनेर तपाईँले कालो कलरको चिजहरू दान गर्न सक्नुहुन्छ। कालो वस्त्र, कालो तिल, तेल चिज जस्ता चिजहरू तपाईँले शनिलाई दान गर्न सक्नुहुन्छ, शनिको लागि भनेर दिन सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको शनिको बार शनिबार हो, शनिबारको दिनमा शुद्ध हुने, भेजिटेरियन हुने कुरालाई फलो गर्न सक्नुहुन्छ। स्याटरडेको दिनमा तपाईँ भेजिटेरियन हुनु पर्यो, शुद्ध हुनु पर्यो, यो कुरालाई पनि तपाईँले पालना गर्न सक्नुहुन्छ। तर मुख्य चिज भनेको शनिबारको दिनमा शुद्ध हुनु, शनिबारको दिनमा भेजिटेरियन हुनु, शनिबारको दिनमा माछा मासु अन्डा लसुन प्याज नखानु नै शनिको सबैभन्दा राम्रो सल्युसन हो। यो कारणले गर्दाखेरि शनि तपाईँको कुण्डलीमा सबैभन्दा राम्रो सल्युसन भनेको शनिबार भेजिटेरियन हुनु हो। सिम्पली यति कुरालाई पालना गरिदिनु भयो भने राम्रो हुनेछ। सँगसँगै शनिको रुद्राक्ष पनि तपाईँले धारण गर्न सक्नुहुन्छ। शनि तपाईँलाई चलिरहेको छ, शनि तपाईँको खराब अवस्थामा छ अथवा नेगेटिभ छ भने शनिको रुद्राक्ष भनेको विशेष गरेर तपाईँले 10 मुखी 11 मुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। शनिको बार शनिबारको दिनमा भेजिटेरियन रहन सक्नुहुन्छ। यति कुरालाई पालना गरेर अगाडि बढ्नुभयो भने शनिमा सुधार हुँदै जान्छ। र अर्को शनिको मेन सोल्युसन भनेको डिसिप्लिन हुनु हो। शनि चल्दाखेरि हामी डिसिप्लिन भयौँ भने शनिले हामीलाई नराम्रो गर्दैन। शनिको बेलामा हामीले धेरै उन्नति प्रगतिहरू गर्न पनि सक्छौँ र शनि चल्दाखेरि ठुलो प्रगति र ठुलो प्रोग्रेस गरेका व्यक्तिहरू पनि देखेका छन्। पहिलाको एपिसोडमा पनि भनेको थिएँ, फेरि शनिको कुरा चल्दाखेरि शनिसँग जोडिएको अर्को चिज पनि म तपाईँलाई कनेक्ट गराउँछु। घोडाको टाप यो मिडल फिङ्गरमा मान्छेले लगाउने गर्छन्। औँलाहरूमा यो मिडल फिङ्गरलाई चाहिँ शनिको औँला भनेर भनिन्छ, शनिको औँला भनेर भनिन्छ। अनि माझी औँलामा चाहिँ व्यक्तिहरूले घोडाको टाप लगाउने पनि गर्नुहुन्छ। किन भन्दाखेरि शनि भनेको एकदमै मानिसलाई दुःख दिने, धेरै मेहनत गराउने, हार्डवर्क गराउने ग्रह हो। घोडा एकदमै हार्डवर्क गरेको हुन्छ, घोडाको खुट्टामा एउटा टाप राखिएको हुन्छ फलामको, त्यो एकदमै घोटिएको हुन्छ, धेरै दुःख पाएको हुन्छ, धेरै ट्राभल गरेको हुन्छ, थुप्रो हिँडेको हुन्छ, धेरै चिज भोगेको हुन्छ। त्यसैले त्यो चिज हामीले भोग्न नपरोस् भनेर अलरेडी भोगिसकेको, किनकि शनि फलाम कारक पनि हो, फलामकै टाप बनाएको हुन्छ र त्यो फलामको औँठी बनाएर शनिको औँलामा मानिसले लगाउने गर्छन्। यो सोचेर कि यति दुःख यो भोगिसकेको चिज हामीसँग छ, त्यो कारणले गर्दाखेरि अरू धेरै चिजहरू भोग्न नपरोस् भन्नको लागि धारण गर्छन्, फलामसँग सम्बन्धितै भएको कारणले र घोडा सँग सम्बन्धित भएको कारणले गर्दा, र यो कनेक्सन यसरी हुन गएको हो। त्यसैले त्यो पनि गर्न सक्छौँ हामीले। अब त्यो हाम्रो मान्यता हो, त्यसको साइन्टिफिक रिजन्सहरू त छैनन्, तर त्यो मान्यतालाई पालना गरेर अगाडि बढ्न सकिन्छ। ओके, आजलाई भने हामी शनि ग्रहको बारेमा कुराकानी गऱ्यौँ, यति कुराहरू थियो। तपाईँहरूको कल पनि हामीले लियौँ नै र तपाईँहरूसँग कुराकानी पनि हामीले गऱ्यौँ नै। मार्गदर्शनको निर्धारित टाइम सकिन लागेको अवस्था छ। सँगसँगै विशेष गरेर हाम्रो स्पोन्सर्सहरूलाई पनि म धन्यवाद दिन चाहन्छु जो मार्गदर्शनमा जोडिनु भएको छ। हाम्रो जति पनि स्पोन्सर्सहरू हुनुहुन्छ मार्गदर्शनमा जो जोडिनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, specially Xavier International Educational Consultancy, सँगसँगै हाम्रा को स्पोन्सर्सहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद। एउटा हामीले एप लन्च गर्दैछौँ जसको नाम हो च्याट ज्योतिषी, जसमा तपाईँले कुराकानी गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। संसारभरि रहनुभएका ज्योतिषीहरू त्यहाँ जम्मा हुनुहुन्छ र तपाईँहरू त्यो एप्लिकेसनसँग जोडिन सक्नुहुन्छ। चाँडै नै हामी त्यो एप्लिकेसन लन्च गर्दैछौँ र डाउनलोड गर्नुहोला, त्यसलाई हेर्नुहोला। लन्च भइसके पछाडि त्यसमा तपाईँले कुनै पनि बेलामा दिउँसो राति कुनै पनि ठाउँबाट आफ्नो मनमा लागेको जिज्ञासा प्रश्न तपाईँले सोध्न सक्नुहुन्छ। त्यो प्रश्न संसारभरि रहनुभएका ज्योतिषीहरूले तपाईँको प्रश्न एक्सेप्ट गर्नुहुन्छ। एक्सेप्ट गरिसकेपछि तपाईँहरूसँगको च्याट बक्स सुरु हुन्छ र उहाँहरूले तपाईँलाई सरसल्लाह दिन सक्नुहुन्छ। सुरुमा हामीले लन्च गरिसके पछाडि तपाईँहरू अपडेटेड रहि नै रहनुहोला, हामी तपाईँलाई अपडेटेड गराउने नै छौँ। र यो खालको सुविधाको लागि, ज्योतिषीय सरसल्लाह सुविधाको लागि हामीले च्याट ज्योतिषी नामक एप पनि एउटा बजारमा ल्याउँदैछौँ। सँगसँगै यसबाट तपाईँले कहिलेकाहीँ पूजा गर्नु पर्यो घरमा र पण्डितजीहरू गुरुजीहरू तपाईँलाई चाहियो भने पनि तपाईँले यहाँबाट चाहिँ नि पण्डितजी गुरुजीहरू बुक गर्न सक्नुहुन्छ। यो सानो एउटा प्रमोसन मेरो हामीले एउटा निर्माण गरिरहेको एपको र यसको बारेमा तपाईँहरूलाई प्री इन्फर्मेसन दिइराखौँ भनेर, किनकि एकदमै सजिलो, झन्झटिलो छ गुरुजीहरू खोज्न, फोन गर्न, बोलाउन, त्यही भएर सजिलो होस् भन्नको लागि यो एउटा निर्माण गरिएको हो। ज्योतिषी र पण्डितजीहरूलाई एकै ठाउँमा राखेको छ यसले। ठिक छ नै, आजलाई भने मार्गदर्शनको निर्धारित टाइम सकेको छ, जस कारणले गर्दाखेरि म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सले भने आजलाई भने बिदा माग्ने बेला भइसकेको छ। म लगायत हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन। सामाजिक सञ्जालमा हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। तपाईँहरूको कमेन्ट्स अवश्य पनि म कुनै एक दिन लिने नै छु। आजलाई भने बिदा दिनुहोस्। नमस्ते। Thank you for watching.
Title sponsor,
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and grooming partner,
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Janu.
Official YouTube channel,
Margadarshan.
Official photoshoot partner.
Utsav Studio. Supported by
www.grahagochar.com. Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
G Hair Box Hair and Skin Care Salon, Chabahil, Kathmandu. Contact 014561383.
जीवनमा सही निर्णय लिनु सबैभन्दा ठूलो चुनौती हो, विशेष गरी वैदेशिक अध्ययनको सपना देख्दा। कुन देश रोज्ने, कुन कोर्स उपयुक्त हुन्छ अनि भिजा प्रक्रिया कसरी अघि बढाउने, यिनै प्रश्नहरूको उत्तर खोज्दै हुनुहुन्छ भने जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी तपाईँको विश्वासिलो साथी हो। वर्षौंको अनुभव, प्रोफेसनल काउन्सिलिङ र इमान्दार मार्गदर्शन सहित जेभियरले तपाईँको भविष्यलाई सही दिशामा डोर्याउँदछ। अस्ट्रेलिया, क्यानाडा, युके, जापान वा युरोप, तपाईँको लक्ष्य जे भए पनि सही योजना जेभियरसँगै बनाऊ। यो केवल परामर्श होइन, यो हो तपाईँको सपनातर्फको मार्गदर्शन। आजै सम्पर्क गर्नुहोस् जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी, किनकि सही निर्णयले भविष्य बदल्दछ।